मैले होम टुर गर्छु भनेको थिएँ नि त, मेरो सानो घर देखाउँछु। पसल राख्ने भनेर खोलेको हो क्या साथीहरू हामीले चाहिँ, तर पसल गाउँमा राख। यो चाहिँ हाम्रो बुवाको पहिले, हाम्रो बुवा पहिलेको लिम्बू गायक हो नि त साथीहरू। अनि सो यो अनि अब लिम्बू भाषाको गीतहरू बनाउनु, गीत गाउने कति धेरै गीतहरू पनि रेकर्ड गर्नुभएको छ। अनि त्यसो यो चाहिँ च्याउ पकाउनु भएको हो क्या, हाम्रो बुवाहरूले घरमै बनाउनु हुन्छ नि त। यो घर बनाउनु भन्दा अगाडि चाहिँ हाम्रो घर ऊ माथि डाँडामा थियो है। अनि मलाई फिदिमबाट के ल्याइदिनु भयो?
के न के के।
माथिबाट टाढी, माथिबाट घर हुन्थ्यो, मुनिबाट बाख्राहरू पालेको हुन्थ्यो नि, तपाईँहरूलाई याद छ कि याद छैन? अनि सो हाम्रो चाहिँ मुनि 2-3 वटा बाख्रा पनि थियो। किचन बनायौँ अनि यसमा बसेको थियौँ क्या हामी। 2-3 महिनासम्म चाहिँ हामी अर्काको घरमा बसेको थियौँ। अनि म फुलहरू रोप्नु चाहिँ पहिलेदेखि नै रुचाउँथेँ। यो चाहिँ मेरो गाउँको घर हो। यो गाता चाहिँ मैले पहिलेचोटि हाम्रो बुवाले किनिदिएर प्लास्टिकको गाता हालिदिएको, कति खुसी हुन्थ्यो हामी। सरहरूले नयाँ किताब दिँदा कति खुसी हुन्थ्यो। यो गाताको याद छ भने सबैजनाले कमेन्ट गर्नु है, तपाईँहरूले कसले प्लास्टिकको गाता लाउनु भएको थियो। यो चाहिँ हामीले कति दुःख भयो नि बेचेको छैन क्या। यो हाम्रो मम्मीको चिनो हो, यो बटुका पनि। हेलो साथीहरू, नमस्ते सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ बिहान बिहानै उठेको छु, गुड मर्निङ। सो रुमहरू पनि एकदम चट्ट बनाइसकेको छु मैले चाहिँ होइन। अनि सो त्यही भएर हामी चाहिँ एकदम धेरै भाउजू चाहिँ यहाँ खाना बनाउँदै सब्जी पकाउँदै हुनुहुन्थ्यो नि त। अनि म यताउति नानी सुताएर यताउति गर्दा गर्दा यतिखेरसम्म भयो। अनि सो तपाईँहरूलाई मैले होम टुर गर्छु भनेको थिएँ नि त। अनि त्यसैले अब मेरो गाउँमा सानो घर छ होइन, चिटिक्क परेको। अनि सो यो घरमा चाहिँ मेरो खुसीहरू पनि छ। सो त्यसैले म चाहिँ अब मेरो युट्युब फ्यामिलीहरूलाई, यति मेरो हल्ला नगर है, मेरो यो युट्युब फ्यामिलीहरूलाई मेरो सानो घर देखाउँछु भनेर सो म पनि एक्साइटेड छु। अनि त्यसैले मेरो यो घर छ नि, यो घर चाहिँ हामीले नयाँ बनाएको हो क्या। यो घर पहिले हामीले नयाँ बनाएको हो। यो घर बनाउनु भन्दा अगाडि चाहिँ हाम्रो घर ऊ माथि डाँडामा थियो है। अनि हाम्रो मम्मी खसेको एक महिनामै त्यो घर पनि पल्टेर यहाँ तल बाँसघारीसम्म आएको थियो। माथि डाँडादेखिको घर पल्टेर यहाँ आएको थियो। अब पहिलेको घरहरू चाहिँ पिल्लर गाडेको हुन्छ नि त साथीहरू, अनि पिल्लर गाडेको भएर चाहिँ त्यो पिल्लर मक्किएको हुन्छ। अनि तपाईँहरूलाई याद छ कि याद छैन साथीहरू, पहिले पहिले गाउँमा अब हुन्छ नि माथिबाट टाढी, माथिबाट घर हुन्थ्यो, मुनिबाट बाख्राहरू पालेको हुन्थ्यो नि, तपाईँहरूलाई याद छ कि याद छैन? अनि सो हाम्रो चाहिँ मुनि 2-3 वटा बाख्रा पनि थियो, अनि पिल्लर गाडेको थियो क्या। अनि त्यो पिल्लर चाहिँ मक्किएर अनि त्यसपछि घर त बटङटङ गरेर झरिगयो। अनि त्यतिखेर हाम्रो आमाको काम सकिएको थियो होला, 13 दिनको काम सकिएको थियो होला। अनि चाहिँ त्यो पछिबाट 2-3 महिना पछिबाट यो किचन बनायौँ अनि यसमा बसेको थियौँ क्या हामी। 2-3 महिनासम्म चाहिँ हामी अर्काको घरमा बसेको थियौँ। अनि यो बनाइसकेपछि चाहिँ अनि त्यसपछि पछिबाट यो घर बनाएको हो साथीहरू। यो एक ताले घर भए पनि एकदम राम्रो लाग्छ मलाई चाहिँ मेरो घर। अनि फुलै फुलले सजेको छ। यिनीहरू यहाँ हेर्नु आएको अरे, बाबु हेर्नु आएको अरे, नानी हेर्नु आएको अरे। अब यता, अब यता, यो चाहिँ हाम्रो तल्लो घरको चुक्से काकाको छोरी हो। अहिले त के गर्थ्यो र अनुहार? ए गाउँ घरमा यस्तो रमाइलो हुन्छ साथीहरू। अनि सो म चाहिँ बाहिरपट्टिको पहिले देखिहाल्छु। यो फुलहरू हो, यस्तो राम्रो राम्रो फुलहरू फुलेको छ मेरो घरमा चाहिँ, यति राम्रो राम्रो फुलहरू फुलेको छ। सो यहाँ पनि फुलेको छ फुलहरू। अनि यो फुलहरू रुचाउनु चाहिँ, म फुलहरू रोप्नु चाहिँ पहिलेदेखि नै रुचाउँथेँ, तर यो चाहिँ सबै हाम्रो मम्मीले रोप्नु भएको गमलाहरू चाहिँ मैले किनी ल्याएको थिएँ पराएर आउँदाखेरि। अनि यो प्लास्टिकहरू सबै मक्केको थियो, अनि यो गमलाहरू चाहिँ सबै मैले किनेको है। अनि त्यसपछि हाम्रो भाउजूले पनि रुचाउँछ, हाम्रो भाउजूले पनि रोपेको छ टन्नै। यो चाहिँ कोपी फुल कस्तो राम्रो फुल छ। अनि चाहिँ यो चाहिँ हाम्रो फुलहरू हो, यति धेरै हाम्रो फुलहरू हो। म चाहिँ तपाईँहरूलाई मेरो घर यता तलदेखि देखाउँछु ल साथीहरू। यता तलदेखि यो चाहिँ हाम्रो किचन, यो चाहिँ टोइलेट बाथरुम हो। अनि यतापट्टि चाहिँ हाम्रो बुवाले ब्रोइलर फार्म, ब्रोइलर कुखुरा पाल्नुहुन्थ्यो यहाँ चाहिँ, अहिले चाहिँ छैन क्या। अनि यहाँ तल सबै हाम्रो सागसब्जी रोप्ने ठाउँ हो। अनि यहाँदेखि चाहिँ हाम्रो घर देखाउँदैछु। यो चाहिँ मेरो गाउँको घर हो साथीहरू, यो चाहिँ मेरो गाउँको घर हो है। एकदम बवाल छ है, मलाई चाहिँ राम्रो लाग्छ कि। अनि यो गाउँमा चाहिँ मेरो खुसीहरू पनि छ नि त। सो यो मेरो सानो घर भए पनि मेरो हरेक खुसीहरू छ क्या यसमा चाहिँ। मेरो बुवा मम्मी, मेरो फ्यामिलीहरू, मेरो म जन्मेको घर, पहिले यो मूल घर पनि यही थियो। यो मूल घर भत्काएर चाहिँ यो बनाएको क्या, हाम्रो मूल घर पनि यही थियो। अनि हाम्रो बाउ साइला हो नि त, अनि हाम्रो बज्यू पनि यही हुनुहुन्थ्यो। बज्यू बित्नु भएको चाहिँ 5-6 वर्ष भयो। अनि यो हाम्रो मूल घर हो। मूल घरमै भत्काएर हामीले चाहिँ यही घरमा जन्मेर हुर्केको भनौँ न हामी चाहिँ। सो यो चाहिँ अहिले नयाँ मात्रै बनाएको भनौँ। अनि टक्क मेरो घर चाहिँ यस्तो छ। यता चाहिँ फुलै फुलको बारदाली छ। अनि अब चाहिँ म तपाईँहरूलाई होम टुर गरेर देखाउँछु। ढन्टडेन, यो चाहिँ बाहिरको, यो बाहिरको सिन हो, मैले सफा गरेर यतिको भएको हो। यो चाहिँ बाहिर पाहुनाहरू आउँदा यताउति त्यो उठी गए जस्तो छ। ए hello hello cute baby, how are you Naruwa? यहाँ मेरो भिडियो बनाउँदैछु। अनि साथीहरू, अनि यो चाहिँ मेरो रुम, पहिलेको मेरो रुम है, यस्तो छ अहिले। अब केटा नभएपछि, मान्छेहरू नभएपछि यस्तै हुन्छ। यस्तो छ मेरो पहिलेको रुम हो यो चाहिँ होइन। अनि अहिले यस्तो छ। अनि पहिले खिचेको फोटोहरू हो हाम्रो बुवाको एनिभर्सरी मनाइदिँदा। अनि यो चाहिँ मेरो रुम भयो है। अनि यसको रहस्य अहिले म सुनाउँछु तपाईँहरूलाई होइन। अनि यो चाहिँ मेरो रुम भयो यो चाहिँ। अनि यहाँनिर चाहिँ च्याउ पलाउँदैछ। यो चाहिँ च्याउ पकाउनु भएको हो कि हाम्रो बुवाहरूले घरमै बनाउनु हुन्छ नि त च्याउ। अनि च्याउ ढुसी पलाउँदैछ, अब उम्रिने बेला भयो। यो चाहिँ च्याउ हो। अनि यो चाहिँ मेरो रुम हो। अहिले केही छैन सामानहरू, यतातिर चाहिँ सबै मैले पढेको किताबहरू छ। यहाँ पनि किताबहरू छ साथीहरू, यति धेरै किताबहरू छ साथीहरू। यहाँ चाहिँ मेरो किताबहरू छ। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु, यो किताबको याद छ कि याद छैन, याद छ कि याद छैन? तपाईँहरू स्कुल पढ्दाखेरि यो किताबको गाता चाहिँ होइन, खोल चाहिँ प्लास्टिकको क्या, प्लास्टिकको लगाएको याद छ कि याद छैन? मेरो यो किताबहरूमा चाहिँ सबै प्लास्टिकको लगाएको थियो क्या। कस्तो याद आयो मलाई सानोमा। अनि यो किताबमा हामीले गाताहरू लाउँदा पनि कति खुसी भएको क्या, यो प्लास्टिकको गाताहरू लाउँदा पनि यस्तो दुःख गरेर पढेको थियो पढ्न चाहिँ हामीले होइन। अब सानैमा अब दिमाग पनि थिएन, बुद्धि पनि थिएन नि त। अनि कति खुसी हुन्थ्यो हामी। अनि यो किताबको मलाई याद आयो कि तपाईँहरूकोमा छ कि छैन यो किताब होइन। यो किताब चाहिँ यसो मेरोमा चाहिँ यहाँ कोठामा चाहिँ सबै किताब छ क्या, दाइ र मेरो किताब मात्रै छ। अनि यो किताब चाहिँ मैले खोज्दाखेरि भेटेँ क्या साथीहरू। अनि यो किताबको गातामा चाहिँ मैले यो कति 5 कक्षा कि 5 कक्षाकोहरू होला यो चाहिँ होइन, ए 6 कक्षा लेखेको रहेछ। 6 कक्षाको यो प्लास्टिकको ए के भन्छ अरे यो हामीले यो उयोको खोल लगाएको छौँ क्या यो पहिले। अनि त्यसपछि पछि पछिबाट अरू अरू हालेको हो। यो गाता चाहिँ मैले पहिलेचोटि हाम्रो बुवाले किनिदिएर प्लास्टिकको गाता हालिदिएको, कति खुसी हुन्थ्यो हामी। सरहरूले नयाँ किताब दिँदा कति खुसी हुन्थ्यो। यो गाताको याद छ भने सबैजनाले कमेन्ट गर्नु है, तपाईँहरूले कसले प्लास्टिकको गाता लाउनु भएको थियो। अनि सो यो रुममा चाहिँ क्या, यो रुममा चाहिँ दाइ र मेरो मात्रै कपी किताबहरू छ क्या यहाँ चाहिँ। अनि याद आयो क्या मैले किताबहरू पल्टाउँदै जाँदाखेरि यो याद आयो। यो चाहिँ हाम्रो मम्मीको चिनो होइन, मम्मीको चिनो यो बाहेक अरू कोही केही पनि छैन। यो बटुको हो, हाम्रो मर्ने मम्मीको चिनो हो क्या यो चिल चाहिँ। अन्त पहिले हाम्रो बुवाले विदेशबाट ल्याएर आउनु भएको यो चाहिँ हामीले कति दुःख भयो नि बेचेको छैन क्या। यो चाहिँ यति धेरै माया लाग्छ, यति धेरै माया लाग्छ नि। अनि यो चाहिँ हाम्रो मम्मीको चिनो हो, बित्ने मम्मीको चिनो यो छ। अनि यो बटुका पनि छ चाँदीको। अनि यो पनि छ क्या साथीहरू। हाम्रो मरेर जाने मम्मीको केही चिनो नभए पनि यति छ। यो के पो भन्छ अरे, यो चाँदीको बटुको छ होइन। अनि सो हाम्रो मम्मीको याद चाहिँ त्यति धेरै आउँछ, यति धेरै। अनि गाउँमा आएपछि यो चाहिँ हाम्रो बुवाले दराजभित्र लुकाउनु भएको थियो क्या। अनि दराजभित्र लुकाउँदाखेरि चाहिँ मैले अघि निकालेको हो। अनि यति धेरै यो माकुराको जाले जाल जाले जाल भएको थियो क्या यहाँनिर चाहिँ। अनि सो यो हामीले कहिले पनि बेचेको छैन क्या। यो चाहिँ हाम्रो बुवाले पहिलेचोटि मम्मीलाई दिनुभएको क्या यो चाहिँ। अनि अब हाम्रो मम्मी बितेर गए पनि यिनीहरू चाहिँ हामीसँगै छौँ भनौँ न। यो चाहिँ अब 20 केजीको भन्दै हुनुहुन्थ्यो, कति 20 तोला कि 20 केजी हो थाहा पनि छैन, 20 तोला कि 20 केजी भन्नुभएको थियो यो चाहिँ। अनि यिनीहरूमा चाहिँ धेरै छैन होला चाँदीको बटुको। यो चाहिँ चाँदीको हो नि त। अनि यो चाहिँ हाम्रो मर्ने मम्मीले, हाम्रो मर्ने मम्मीको चिनो चाहिँ यो मात्रै छ क्या। यो एउटा कालिज छ, अनि यो बटुको छ, अनि यो बटुको छ क्या। यति हो क्या। यो चाँदीको हो, तर अब चाँदीको के पो भन्छ अरे मिसकट पनि छैन होला। चाँदीको चाहिँ चाँदीकै हो यो पनि चाँदीको। अनि यति तिनवटा चाहिँ यति चाहिँ हाम्रो मर्ने मम्मीको हुन्छ नि त चिनो, यो मात्रै छ क्या। अनि मैले कहिले पनि मासेको छैन, जति दुःख भए पनि यो मैले बेचेको पनि छैन, मासेको पनि छैन। बाबालाई मैले राख्दिनँ भनेको थिएँ, अनि अघि निकालिदिनु भएको थियो क्या। अनि त्यसपछि मैले सफा गरेको, सफा गरेर यतिको भएको, मैले धोएको चाहिँ छैन, तर एकदम धेरै माकुराको जालहरू यताउति भइरहेको थियो। अनि जहिले आएर म सफा गर्छु क्या यो चाहिँ। अनि यो चाहिँ हाम्रो मम्मी बित्नु भएको मम्मीको चिनो हो क्या यो चाहिँ। पहिले नै हाम्रो बुवाले विदेशबाट ल्याउनु भएको सायद, अनि हाम्रो मर्ने मम्मीले पनि यो चाहिँ राखिराख्नु भएको थियो क्या यो चाहिँ। अनि यो दुईटा बटुको, अनि यो चाहिँ हाम्रो बित्ने मम्मीको चिनो चाहिँ यति मात्रै छ। जति दुःख भए पनि यो चाहिँ हामीले बेचेको पनि छैन, चलाएको पनि छैन। अनि यो चाहिँ चिल र सर्पोको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ चिल र सर्पोको। यो चाहिँ हाम्रो मम्मीको चिनो भनेको यही छ क्या, एउटा फोटो धरी पनि छैन मम्मीको चिनो चाहिँ, यही हो हाम्रो मम्मीको चिनो। अनि कहिले पनि यो चाहिँ आमाको चिनो भनेर हामीले चाहिँ कहिले पनि बेचेन पनि, अनि कहिले पनि मासेन पनि क्या, जस्तै दुःख भयो नि। एकचोटि हाम्रो बुवा साह्रो बिरामी हुँदाखेरि पैसा थिएन, त्यो बेला चाहिँ हाम्रो बुवा पहिले एकदम धेरै साह्रो बिरामी भएको नि त, अनि हाम्रो बुवा चाहिँ मरेर पनि बाँच्नु भएको हो क्या, त्यस्तो धेरै बिरामी हुनुभएको थियो। त्यो बेला बेच्थ्यौँ कि भनेर सोचेको थिएँ, फेरि त्यो पैसा त सकिहाल्छ भन्नुभयो। अनि यो हाम्रो मम्मीको चिनो साथीहरू यसरी सजाएर राखेको थियो मैले। यो चाहिँ बटुको साथीहरू। अनि म बुवाहरूको कोठाहरू पनि देखाउँछु। यो चाहिँ बटुको, यो अलिकति सानो छ, यो अलिकति सानो छ। अनि यो चाहिँ हाम्रो मम्मीको थाहा हुन सक्छ नि त, कतिलाई चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ हाम्रो चाहिँ यसरी राखेको थिएँ कि यो चाहिँ हाम्रो मम्मीको चिनो भनेर, यो बित्ने मम्मीको चिनो हो। यो चाहिँ चाँदीको चिल, चाँदीको बटुको, चाँदीको बटुको, यो चाँदीको चिल अनि यो बटुकोहरू चाहिँ हाम्रो मम्मीको चिनो, त्यसैले मैले यसलाई बेचेको पनि छैन। अनि सो आज निकालेको यो चाहिँ दराजभित्र थियो होइन। अनि यो किताब कपीहरू अहिले पनि याद हुन्छ नि, यति धेरै पढेको थियो हामीले, यति धेरै दुःख। अनि यो चाहिँ पहिला हाम्रो बुवा र मम्मीको एनिभर्सरी थियो, अनि मैले मनाइदिएको हो। अनि मेरो कोठा चाहिँ यही है साथीहरू, अब म बस्दिनँ नि त, पहिले यस्तो लगाएको थियो, अब पहिले गाउँघरमा यस्तोहरू लगाएको थियो नि त, अहिले पो सहरमा अनेक अनेक आयो। पहिले यस्तो यस्तो पत्रिकाहरू लचल टाँस्थ्यो। अनि चाहिँ यो चाहिँ मेरो रुम अहिले केही पनि छैन मेरो रुममा। यो चाहिँ बुवा मम्मीको रुम यस्तै छ। अब गाउँघरको रुम कस्तो हुनु त साथीहरू। अनि यहीँभरि चाहिँ सबै हाम्रो बुवाको हिरोनीको लुगाहरू हो नि त। हाम्रो बुवा चाहिँ पहिले हिरो हुनुहुन्थ्यो, लिम्बू गायक हुनुहुन्थ्यो। अनि सो समय र परिस्थितिले हुन दिएन। यो चाहिँ उहाँहरू सुत्नुहुन्छ, यस्तै यस्तै छ। अनि यहाँ माथि ताला छ, यहाँ माथि तालामा चाहिँ जानु हुँदैन, म मासु खान्छु नि त। अनि भरे हाम्रो बुवा बिरामी हुन्छ, अनि म चाहिँ जाँदिनँ। यो चाहिँ हाम्रै बुवा मम्मीको रुम हो, यसरी नै देखाइदिएँ ल साथीहरू। अनि यो फोटोहरू छ नि, यो फोटोहरू सबै मैले धुलाइदिएको हो यिनीहरू। यो चाहिँ हाम्रो मम्मीको उयो दिनुभएकोलाई यिनीहरू चाहिँ मैले धुलाइदिएको हो। बाहिरको स्पेस यस्तो छ, नानीहरूलाई दिँदैछ उसले चाहिँ। अनि दाई भाउजूको रुम देखाउँछु म। यस्तो भएर चाहिँ साथीहरू अब त्यो सोचेको जस्तो हुँदैन नि त। अनि हरेक कुराहरू पनि हाम्रो चाहिँ हुँदैन कि। अनि यो बाहिरको हो, पहिले यति धेरै फुलहरू थियो यहाँ। यो चाहिँ हाम्रो तल्लो घर हो, एकदम पुरानो घर यो पनि। अनि चाहिँ यहाँ चाहिँ अहिले फुलहरू कति धेरै राम्रो राम्रो फुलहरू थियो कि, यो चाहिँ अहिले नसिहारेर हो, पहिले एकदम राम्रो थियो। यसमा कति धेरै त अहिले त काटेर अनि पहिरो गएर सबै गएको हो क्या। यसमा चाहिँ यति धेरै राम्रो थियो। अनि यो चाहिँ पसल राख्ने भनेर पछि बनाएको कोठा आयो कि। यो बनाएको चाहिँ 2-3 वर्ष 4 वर्ष जति भयो होला यो बारेको चाहिँ। अनि के भन्छ, पहिले त यति दुईटा मात्रै कोठा हो नि त, यता दुईटा कोठा अनि पर किचन। अनि चाहिँ यो चाहिँ पछिबाट बारेको हो कि, यो चाहिँ पसल राख्ने भनेर, तर पसल राखेको छैन। अनि सो यो चाहिँ हाम्रो भाउजू र दाईको कोठा भनौँ न, भाउजू र दाईको कोठा। अनि यो चाहिँ मैले उसलाई बर्थडे गिफ्ट दिएको। अनि चाहिँ भाउजू र दाजुको कोठा। अनि यो बुवा मम्मीको धुलाइदिएको मैले। पहिले हाम्रो बुवा यस्तो हिरो हुनुहुन्थ्यो साथीहरू, अहिले त बिचरा बुढो हुनुभयो। अनि चाहिँ नानीको फोटो चाहिँ जस्तो भर्खर बनाएर ल्याउनु भएको अरे। अनि यो चाहिँ यस्तै छ। यो चाहिँ दाई भाउजूको कोठा, तर यो चाहिँ के भन्छ अरे त्यो पसल राख्ने भनेर खोलेको हो क्या साथीहरू हामीले चाहिँ। तर पसल गाउँमा राख्ने भनेर अब किराना बिस्तारै राख्नुहुन्छ होला। अनि हामी छोराछोरी पनि अब बाहिर बाहिर बस्यौँ, बाहिर बाहिर कमाउने भयौँ नि त। सो त्यही भएर यहाँ घरमा हेर्ने कोही पनि नभएर चाहिँ बेच्नु भएन के। यहाँ चटपटेहरू बेच्ने भनेर यो चाहिँ हामीले खोलेको पसल हो, तर दाइ भाउजूको भएको छ। अनि सो किचन देखाउँछु अब म। आमै पुकु त उठिराखेको छ त हौ। अनि गुड मर्निङ पुकु। छुतास बाजेले कोक्रो बुनिदिनु भएकोमा। किचन देखाउँछु साथीहरू हाम्रो बुवा मम्मीको। अनि होम टुर गर्ने बेलामा हाम्रो बुवा मम्मी चाहिँ आज शनिबार हो नि त, अनि सब्जीहरू पनि धेरै रोप्छौँ नि त हामी चाहिँ गाउँमा। अब बुवा मम्मीले सब्जी त रोप्ने हो धेरै भनेको, गाउँमा बुवा मम्मीले सब्जी नै रोप्नुहुन्छ नि त। अनि सब्जी बेच्नु जानुभएको छ। यो किचन, यो चाहिँ हाम्रो घर भत्किएर बनाएको किचन हो। पहिले यहाँ भात पकाइ खान्थ्यौँ, यहाँ भात पकाइ खान्थ्यौँ, पछिबाट यो बनाएको हो। यी सिस्नो साथीहरू हिजो मम्मीले टिपी ल्याउनु भएको। पहिले टाढैभरि सामानहरू हुन्थ्यो, यति धेरै हुन्थ्यो, यस्तै यस्तै मात्रै हुन्थ्यो। यो सबै मेरो बेमा उठेको हो यता पनि। अनि पहिले हाम्रो बुवा साह्रै बिरामी हुन्थ्यो नि त, अनि यस्तो यस्तो खानुहुन्थ्यो कति धेरै। अनि हाम्रो बुवा लिम्बू गायक हुँदा पहिले चक्का हुन्थ्यो कि यहाँ। अनि यो चक्कामा चाहिँ हाम्रो बित्ने मम्मीको फोटो चाहिँ यहाँ एउटा होला। यहाँ यो चाहिँ मेरो मम्मी हो। तपाईँहरूलाई देखाउँदैछु है मेरो मम्मी, मेरो बित्ने मम्मी कस्तो हुनुहुन्थ्यो भनेर। यहाँ हुनुहुँदो रहेछ एउटै। यो चाहिँ हाम्रो बुवाको पहिलेको, हाम्रो बुवा पहिलेको लिम्बू गायक हो नि त साथीहरू। अनि सो यो चाहिँ हाम्रो बुवा लिम्बू गायक हुँदाखेरिको चाहिँ अब हुन्छ नि त चक्काहरू हुन्थ्यो कि, यो सिँढी पनि होइन, यो चक्का रेल जस्तो हुन्छ क्या यहाँभित्र चाहिँ। अनि अब लिम्बू भाषाको गीतहरू बनाउनु हुन्थ्यो, हिरो हुनुहुन्थ्यो पहिलेको चाहिँ एकदम गीत गाउने, कति धेरै गीतहरू पनि रेकर्डिङ गर्नुभएको छ, रेकर्ड गर्नुभएको छ। अनि सो पछि त्यस्तै त्यस्तै भयो। अब त्यही त हो नि, अब मान्छेलाई जति गर्दा पनि हुँदैन होइन। अनि सो त्यही हो, यो चाहिँ हाम्रो बुवाको पहिले यी तारा ए मनु नेम्बाङ तारा लाउती गायिका नि। अनि हाम्रो रामथुम बाबा हाम्रो बुवा। यो चाहिँ हाम्रो बुवाको चक्काहरू कति धेरै थियो, कता कता गएछ हौ। अनि यस्तै यस्तै छ, तोरीहरू फुलेको छ। यहाँ तल चाहिँ यति लामो टनेल थियो क्या। यो चाहिँ हाम्रो ब्रोइलर फार्म हो। यता चाहिँ हाम्रो न्यू किचन लाग्दैछ। आलु भुजिया मलाई बनाइदिनु भएको,
सबैलाई बनाएको नि।
म मिठासिनी छु भन्नु न। खाना पाकिरहेको छ, यस्तो भट्टुमा खाना पकाउँछ, पाकेछ। ओहो आज त अर्कै खालको चामल छ त। दाउराहरू यसरी यो चाहिँ काटेर राख्नु भएको न खोजेर अरे। नानी उठ्यो लु, हेर्दै गर्नु होला साथीहरू, होम टुर देखिसक्नु भयो होला तपाईँहरूले। मैले पुरै देखाउन चाहिनँ, ताला माथिहरू पनि चढिनँ किनभने म नुहाएको छैन। अनि साथीहरू बुवा चाहिँ फिदिमबाट आइपुग्नु भयो। फिदिमबाट आइपुग्नु भयो? मलाई फिदिमबाट के ल्याइदिनु भयो?
के न के ल्याइदिने?
खानेकुरा ल्याइदिनु भएन?
चटपट।
भुजा चटपटे बनाएर खानु भनेर के खापमा खाप न खाप लुगा लाएर गएको हौ, यत्तिकै फ्याक्लाकै खोलिराख्नु भएको छ त। गरम भयो?
के गर्नु भयो न वान के गर्दैछ?
साबुन पनि ल्याइदिनु भएछ। काँक्रा ल्याउनु भएन?
मोबाइल बोकेछ एउटा किन्ने।
यो के को हो प्रमाणपत्र? सबैजनाले फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि डेली भ्लगमा भेट हुनुपर्छ भन्दै भोलि फेरि भेट्नुपर्छ भन्ने बाचा गर्दै अब तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। भाइ साथीहरू, बुवा पनि आइसक्नुभयो, अब खाना दिनुपर्ने हुन्छ कि खाना।